एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, हरेक वर्ष सरकारले राष्ट्रको अर्थतन्त्रलाई मजबुत बनाउँदै आर्थिक समृद्धि ल्याउने भन्दै वार्षिक अनुमानित आय व्ययको विवरण सार्वजनिक गर्ने गरेको छ। हरेक सरकारले आफूले ल्याएको बजेट जनप्रिय भएको भन्दै गुणगान गाउने गरेको छ। तर प्रतिपक्षमा जुनसुकै दल भए पनि सरकारका योजना राम्रै भए पनि कर्मकाण्डी मात्रै भएको भन्दै आलोचना गर्ने क्रम यसपटक पनि जारी रह्यो। नेपालको बजेट किन सबैले स्वीकार गर्ने प्रकृतिको आउन सक्दैन या राम्रो हुँदाहुँदै पनि आलोचना मात्रै गरिन्छ? आजसम्मका कुनै पनि सरकारले ल्याएका बजेट सफल कार्यान्वयन भएका हामीसँग एउटा पनि उदाहरण छैनन्। यही हाम्रो मुख्य कमजोरी हो। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं नेपालमा बजेटमाथिको राजनीति र जनताको अपेक्षाका विषयमा। सरकारले योजना आयोगले दिएको सीमा नाघेर हालसम्मकै ठूलो आकारको बजेट ल्यायो यसपटक। कुल बजेटको एक तिहाई पनि खर्च गर्न नसकेका बेला सस्तो लोकप्रियता कमाउने नाममा सरकारले सबैतिर रकम छर्ने गरी सीमा नाघेर बजेट ल्याएको अर्थविदहरूको तर्क छ। 9 खर्ब 9 अर्बको सिलिङ तोकिए पनि सरकारले शनिबार 10 खर्ब 48 अर्ब 92 करोड भन्दा बढीको बजेट ल्यायो। कर्मचारीको तलब बढ्नु र मूल्य वृद्धि हुनुमा कुनै सम्बन्ध नभए पनि घर भाडादेखि बजार भाउ बढाउने पुरानै प्रचलनले गरिब वर्ग यसको सिधा मारमा पर्ने निश्चित छ। भूकम्प पछिको पुनर्निर्माणमा पर्याप्त बजेट विनियोजन गर्दा गर्दै पनि बजेट खर्च गर्ने विधिबारे सरकार प्रष्ट हुन सकेको छैन।
सरकारले योजना आयोगले दिएको सीमा नाघेर हालसम्मकै ठूलो आकारको बजेट ल्याएको छ। कुल बजेटको एक तिहाई पनि खर्च गर्न नसकेका बेला सस्तो लोकप्रियता कमाउने नाममा सरकारले सबैतिर रकम छर्ने गरी सीमा नाघेर बजेट ल्याएको हो। 9 खर्ब 9 अर्बको सिलिङ तोकिए पनि सरकारले आर्थिक वर्ष 2073-74 का लागि 10 खर्ब 48 अर्ब 92 करोड भन्दा बढीको बजेट ल्याएको हो। सरकारले प्रस्तुत गरेको बजेटमा पुनर्निर्माण, रोजगारी, भौतिक पूर्वाधार विकास र विस्तार, सामाजिक सुरक्षा लगायतका विषयलाई प्राथमिकतामा राखेको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार संसदमा बजेट सार्वजनिक गरेका हुन्। संविधान निर्माण पनि पहिलो पटक र आर्थिक वर्षभन्दा करिब 1.5 महिना अगावै बजेट सार्वजनिक भएको हो। आर्थिक वर्ष 2073-74 का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री पौडेलले पुनर्निर्माण, चीनतर्फका नाकामा पूर्वाधार विस्तार, किसानलाई सामाजिक सुरक्षा, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको डिपिआर फास्ट ट्र्याक निर्माण, काकटभिट्टा बुटवल सडक 4 लेनमा विस्तार, ज्येष्ठ नागरिक स्वास्थ्य बीमा, गाविस र नगरपालिकामा अनुदान रकममा वृद्धि, आफ्नो गाउँ आफै बनाऊ, एक घर एक रोजगारी जस्ता पक्ष बजेटका प्राथमिकताका क्षेत्र रहेको बताए। तर सरकारको बजेटको अवस्था हेर्दा सरकारले सबैलाई रिझाउने गरी धेरैतिर रकम छर्दै पपुलिस्ट बजेट ल्याएको प्रष्ट हुन्छ। जलविद्युत, सडक लगायत पूर्वाधारलाई प्राथमिकता दिए पनि लाखौं लाख भूकम्प पीडित पालमुनि बसिरहेका छन्, उनीहरूलाई खासै ध्यान दिइएको छैन। बरु सरकारी कर्मचारी र सांसदको सुविधालाई बढाएर जनतालाई थप महँगीको मारमा पार्ने काम गरेको छ। अर्कोतर्फ बजेट सार्वजनिक भए लगत्तै सत्ता साझेदार दलले नै बजेटको विरोध गरेको छ। भूकम्प पीडितहरू 13 महिनासम्म पालमै बस्न बाध्य भएका बेला कर्मचारीको तलब वृद्धि र सांसदले पाउने रकम बढाएर सरकारले सर्वसाधारणप्रति बेवास्ता गरेको प्रष्टै छ। कर्मचारीको तलब बढ्नु र मूल्य वृद्धि हुनुमा कुनै सम्बन्ध नभए पनि घर भाडादेखि बजार भाउ बढाउने पुरानै प्रचलनले न्यून आय हुनेहरूलाई यसको सिधा मार पर्ने निश्चित छ। बजेटले पूर्वाधारमा ठूलो रकम विनियोजन गरेको छ। जलविद्युत र सडकमा रकम बढाएको बजेटले कृषि क्षेत्रमा अनुदान र छुट बढाएको छ। सबै सडक कम्तीमा 2 लेनका हुने र कृषकलाई पुँजीगत अनुदान दिने विषय कार्यान्वयन हुन सके मात्रै यसले ग्रामीण स्तरमा पनि सरकारको अनुभूति दिलाउन सक्नेछ। पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिइएको, सामाजिक क्षेत्रमा दिल खोलेर राज्यकोष वितरण गरेको र विकासका नाममा जताततै छरिएको समाजवाद उन्मुख बजेट चुनावमुखी देखिएको छ। संसद विकास कोष तथा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको पैसा दुरुपयोग भएको भनेर विरोध भइरहेका बेला सांसद विकास कोषलाई 5 लाखबाट 50 लाख तथा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई 1 करोडबाट 3 करोड पुर्याइएको छ। आर्थिक रूपमा देशलाई आत्मनिर्भर बनाउने लक्ष्य राखेको घाटा बजेटले उल्टै वैदेशिक ऋणमाथिको निर्भरता पनि बढाएको छ। पूर्व अर्थमन्त्री रामशरण महतले त राष्ट्रिय योजना आयोगले दिएको 9 खर्ब 9 अर्ब रुपैयाँको बजेट सिलिङमा सरकारले धेरै पपुलिस्ट तथा वितरणमुखी कार्यक्रम थपेर कनिका छरेझैँ बजेट बढाएको आरोप लगाए। बिना तयारी यति धेरै बजेट ल्याउनु, 10 वर्षदेखि 15 वर्ष लाग्ने योजना ल्याइनुले बजेट कार्यान्वयनमा जटिलता बढ्ने उनको भनाइ छ। सरकार मुलुक र जनताले भोगिरहेको समस्या समाधानतर्फ भन्दा लोकप्रियता कमाउने ध्याउनमा लागेकाले यसले अर्थतन्त्रलाई गम्भीर सङ्कटमा पुर्याउने चेतावनी उनले दिए। त्यति मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले त आर्थिक अनुशासन तोडेर बजेट ल्याइएको भन्दै अर्थमन्त्रीको राजीनामा माग नै गरेको छ। व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा आइतबार बिहान बसेको कंग्रेस संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले बजेटमा कार्यान्वयनका लागि नीतिगत एवं संरचनागत व्यवस्था नभएकाले कोरा कल्पनामा सीमित हुने ठहर गरेको हो। कर्मचारीको तलब वृद्धि र सांसदको कोठा भाडा वृद्धि लगायत विषय राम्रै भए पनि यसले साधारण खर्च बढाउने एवं महँगी बढ्ने भए पनि महँगी नियन्त्रण र उत्पादकत्व बढाउने ठोस आधार नभएकाले चुनावमुखी पार्टीगत नारा एवं सस्तो लोकप्रियताका लागि बजेटमा कार्यक्रम ल्याइएको कंग्रेसको आरोप छ। सामाजिक सुरक्षा भत्तामा वृद्धि सकारात्मक भए पनि एक घर एक रोजगारी दिने विषय कार्यकर्ता पोस्ने खालको देखिएको छ। सामाजिक सुरक्षामा गरिने खर्च समयअनुसार बढाउँदै लानु ठिक भए पनि लोकप्रिय बन्ने नाममा भावी सन्ततिमाथि दायित्व थोपर्ने गरी भविष्यको वित्तीय सन्तुलन खराब हुने गरी कार्यक्रम आएकाले त्यसले भविष्यमा सरकारको दायित्व थप गर्ने स्पष्ट छ। यस्तै भूकम्पपछिको पुनर्निर्माणमा पर्याप्त बजेट विनियोजन गर्दा गर्दै पनि बजेट खर्च गर्ने विधिबारे भने बजेटले प्रष्ट पारेको छैन। बजेट खर्च गर्ने र काम गर्ने विधिमा परिवर्तन गर्न सके एक वर्षमा सबै निजी घर पुनर्निर्माण गर्न सकिने भए पनि प्रशासनिक झन्झट तथा सरकारको खिँदो कार्यक्षमताका कारण भने पुनर्निर्माण अझ अनिश्चितै छ। बजेटको अर्को महत्वाकांक्षी कार्यक्रम 2 वर्षमा लोडसेडिङ निर्मूल गर्ने सरकारको घोषणा पनि भाषणमै सीमित हुने देखिन्छ। नयाँ संविधान जारी भएपछि मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेकाले संविधान कार्यान्वयनलाई प्राथमिकतामा राखेको पहिलो बजेटले समग्रमा मध्यम आय वर्गलाई भने करको दायरा फराकिलो बनाएर केही राहत दिएको छ। तर सत्ता साझेदार दलबाटै बजेटको विरोध हुनु, कार्यक्रम बढी पपुलिस्ट बनाउनु र प्रमुख प्रतिपक्षी दलबाट राजीनामासम्मको माग गर्नुले बजेटको कार्यान्वयनमा शङ्का उब्जाइदिएको छ। ABC reporter BP Pokharel, काठमाडौँ।
आफैले बनाएको सीमा नाघेर बजेट ल्याउने सरकारले विकासका लागि चासो देखाउनु, गरिब वर्गका लागि राहतको व्यवस्था गर्नु आफैमा सकारात्मक पक्षहरू हुन्। तर किसान आयोग बनाएर किसानहरूलाई राहत दिने जस्ता पपुलिस्ट योजनाको कार्यान्वयन पक्षमा सरकारले कस्तो योजना बनाउला, हेर्न बाँकी छ। बजारमा देखिएका विकृति विसङ्गतिलाई नियन्त्रण गर्न नसक्नु बजेटको सबैभन्दा ठूलो दोषी पक्ष हो। आम नागरिकको एउटै अपेक्षा थियो, बजेटले जनताको दैनिक समस्यालाई सम्बोधन गरोस्। के पाए त जनताले बजेटबाट? देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी सरकारले शनिबार ल्याएको बजेटको अन्तर्वस्तुमा केन्द्रित छौँ। सरकारले सार्वजनिक गरेको बजेटमा आगामी वर्ष आर्थिक वृद्धिको वर्ष हुने घोषणा गरियो, तर चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 0.77% मात्रै हुने संशोधित अनुमान गरिएको थियो, जुन आफैमा विपरीत छन्। ओह्रालो लागेको आर्थिक वृद्धि दरको दायरा बढाउन सरकारले भने जस्तो सजिलो छैन। वैदेशिक ऋण बढाउने र रेमिट्यान्स वृद्धि गर्ने जस्ता सरकारका योजनाले स्वदेशमै रोजगारीको दर बढाउने योजनालाई खिस्याइरहेको छ। सरकारले 5 खर्ब 65 अर्ब 89 करोड 65 लाख रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको छ। यस बजेटबाट सरकारको लक्ष्य पूरा होला त?
सरकारले आगामी आर्थिक वर्ष 2073-74 मा 6.5% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार संसदमा बजेट सार्वजनिक गर्दै आगामी वर्ष आर्थिक वृद्धिको प्रवेश वर्ष हुने घोषणा, चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 0.77% मात्रै प्राप्त हुने संशोधित अनुमान गरेका छन्। चालु आर्थिक वर्षमा सरकारले 6%को आर्थिक वृद्धिको लक्ष्य राखेको थियो। त्यसैगरी सरकारले आगामी आर्थिक वर्ष मूल्य वृद्धि 7.5%मा कायम राख्ने लक्ष्य राखेको छ। चालु आर्थिक वर्षमा सरकारले मूल्य वृद्धि 9.5%मा राख्ने लक्ष्य राखेको थियो, तर मूल्य वृद्धि 9.7% छ। अर्थमन्त्रीले सार्वजनिक गरेको बजेटको आकार राष्ट्रिय योजना आयोगले दिएको सिलिङभन्दा 1 खर्ब 49 अर्ब 92 करोड रुपैयाँले बढी हो। योजना आयोगले 9 खर्ब 9 अर्ब रुपैयाँको सिलिङ तोकेको थियो। आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको भन्दा 2 खर्ब 29 अर्ब 44 करोड रुपैयाँले बढी हो। चालु आर्थिक वर्षको बजेटको आकार 8 खर्ब 19 अर्ब 46 करोड रुपैयाँको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 10 खर्ब 48 अर्ब 92 करोड भन्दा बढी बजेट छुट्याएको छ, जसमा आगामी आर्थिक वर्षका लागि 5 खर्ब 65 अर्ब 89 करोड 65 लाख रुपैयाँ राजस्व उठाउने घोषणा गरेको छ। चालु आर्थिक वर्षमा सरकारले राजस्वको लक्ष्य 4 खर्ब 75 अर्ब 1 करोड 21 लाख रुपैयाँ राखेको छ। त्यसैगरी वैदेशिक अनुदानबाट 1 खर्ब 66 अर्ब 12 करोड 84 लाख 43 हजार रुपैयाँ जुटाइनेछ। चालु आर्थिक वर्षमा वैदेशिक अनुदानबाट 1 खर्ब 10 अर्ब 92 करोड 94 लाख 7 हजार रुपैयाँ जुटाउने लक्ष्य राखेको थियो। त्यस्तै वैदेशिक ऋण मार्फत 1 खर्ब 95 अर्ब 71 करोड 56 लाख 36 हजार रुपैयाँ स्रोत जुटाउने घोषणा पनि सरकारले गरेको छ। गत बजेटमा वैदेशिक ऋणबाट 49 अर्ब 52 करोड 87 लाख 70 हजार रुपैयाँ जुटाउने लक्ष्य थियो। आन्तरिक ऋण मार्फत आगामी बजेटका लागि 1 खर्ब 11 अर्ब रुपैयाँ स्रोत जुटाइने बताएको छ। चालु आर्थिक वर्षमा सरकारले 88 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाइसकेको छ।
त्यसैगरी अहिले सरकारको खातामा रहेको रकमबाट आगामी बजेटका लागि 59 अर्ब 41 करोड 27 लाख रुपैयाँ स्रोतान्तर गर्ने अर्थमन्त्रीले बताएका छन्। गत वर्षको बजेटले यस्तो लक्ष्य राखेको थिएन। त्यसैगरी सावा फिर्ताबाट 10 अर्ब रुपैयाँ स्रोत जुटाइने अर्थमन्त्रीले बताएका छन्। गत वर्षको बजेटले सावा फिर्ता वा प्राप्ति मार्फत 2 अर्ब जुटाउने लक्ष्य थियो। कुल विनियोजित बजेटमध्ये सरकारले साधारणतर्फ 6 खर्ब 17 अर्ब 16 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यो कुल बजेटको 58.9% हो। त्यसैगरी पुँजीगत आर्थिक विकास बजेट 3 खर्ब 11 अर्ब 94 करोड 63 लाख 25 हजार रुपैयाँ र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 19 अर्ब 81 करोड 9 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। पुँजीगततर्फ छुट्याइएको बजेट कुल विनियोजित बजेटको 29.7% हो भने वित्तीय व्यवस्थातर्फ छुट्याइएको बजेट 11.4% हो। सरकारले पोहोर ल्याएको बजेटमा साधारणतर्फ 4 खर्ब 84 अर्ब 26 करोड 63 लाख 75 हजार विनियोजन गरिएको थियो। त्यसैगरी पुँजीगततर्फ 2 खर्ब 8 अर्ब 87 करोड 42 लाख 42 हजार रुपैयाँको बजेट थियो। आर्थिक वर्ष बित्न 1.5 महिना बाँकी हुँदा विकासका लागि जम्मा 47 अर्ब रुपैयाँ मात्रै खर्च भएको छ। असार मसान्तसम्ममा पुँजीगततर्फ 1 खर्ब 69 अर्ब अर्थात् 76% खर्च हुने संशोधित अनुमान रहेको अर्थमन्त्रीले बताएका छन्। त्यस्तै चालु आर्थिक वर्षमा वित्तीय व्यवस्थातर्फ 1 खर्ब 26 अर्ब 32 करोड 52 लाख 67 हजार रुपैयाँ बजेट विनियोजन गरिएको थियो। तर पुँजीगत खर्च जम्मा 24% भएको अवस्थामा 49%ले पुँजीगत खर्च गर्ने क्षमता बढ्छ भन्ने अनुमान गर्नु आफैमा असम्भव भएको विज्ञहरू बताउँछन्। अर्कोतर्फ निकै बढी राजस्व उठाउने अनुमान पनि प्रश्न गर्ने ठाउँ प्रशस्त छन्। उत्पादनमूलक क्षेत्र 9%ले घटेका बेला लिएको राजस्वको लक्ष्य कठिन भएको व्यवसायीको भनाइ छ। राजस्व उठ्न सकेन भने चालु खर्च पूर्ति गर्नकै लागि आन्तरिक ऋण उठाउनु पर्ने अवस्थाको सिर्जना हुनेछ, जसले नाकाबन्दीले आकाशिएको बजार भावमा थप चाप पर्ने र अर्थतन्त्रमा सङ्कट उत्पन्न हुन सक्ने विज्ञहरूको भनाइ छ। ABC reporter BP Pokharel, Kathmandu.
सरकारले भूकम्प पछिको पुनर्निर्माणलाई प्राथमिकता दिए पनि पीडितले राहत पाउलान् या विगतकै जस्तो नियति भोग्नु पर्ला हेर्न बाँकी छ। भैरहवामा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, चीनतर्फका नाकामा पूर्वाधार विस्तार, किसानलाई सामाजिक सुरक्षा, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको DPR fast track निर्माण, काँकडभिट्टा बुटवल सडक 4 लेनमा विस्तार, ज्येष्ठ नागरिक स्वास्थ्य बीमा जस्ता योजनालाई प्राथमिकता राख्नु राम्रा पक्षहरू हुन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी सरकारले शनिबार सार्वजनिक गरेको बजेटको अन्तर्वस्तुमा केन्द्रित छौँ। हरेक सरकारले जस्तै ओली सरकारले पनि उत्कृष्ट बजेट ल्याएको दाबी गरेको छ, तर अर्थशास्त्रका ज्ञाताहरूले भने पपुलारिटीका लागि मात्रै बजेट बनाइएकोले कार्यान्वयनमा अनगिन्ती जटिलता रहेको विश्लेषण गरेका छन्। ओली निकटका अर्थविदले पनि बजेट उत्कृष्ट भएको ठोकुवा गर्न सकेनन्। बजेट एउटा प्राविधिक विषय भएकाले सामान्य नागरिकले सजिलै बुझ्न सक्दैनन्, बुझेकाले पनि आफ्नो सरोकारको कुरा मात्रै बुझ्दछन्। समग्रमा जनताको भाषामा बजेटप्रति अर्थशास्त्रीहरूको विश्लेषण कस्तो रह्यो त, हेरौँ यो रिपोर्टमा।
पूर्व अर्थमन्त्री र अर्थविदहरू भने बजेट राम्रो भए तापनि बजेटको कार्यान्वयन निकै चुनौतीपूर्ण रहेको बताउँछन्।
पूर्व अर्थमन्त्री भारत मोहन अधिकारीले बजेट महत्वाकांक्षी रहेको बताउँछन्। अधिकारीले बजेटको सही कार्यान्वयन चुनौतीपूर्ण रहेको धारणा राखे।
यो बजेटलाई कार्यान्वयन कसरी गर्ने, जे कुरा गरिन्छ त्यसलाई कार्यान्वयन कसरी गर्ने, यी यस्ता सवालहरू हुन् जसलाई बजेटले सम्बोधन गर्नुपर्छ। त्यो दृष्टिकोणबाट हेर्नुहुन्छ भने मैले के देख्छु भने यो बजेटको साइज अवश्य ठुलो छ। मैले यसलाई भन्ने गरेर सुन्नु गर्नु होला, यो महत्त्वाकांक्षी बजेट हो।
बजेट कार्यान्वयनका लागि सरकारले गम्भीरतापूर्वक प्रस्तुत हुनुपर्ने पूर्व अर्थमन्त्री अधिकारीको भनाइ थियो। कर्मचारीको तलब वृद्धि र सामाजिक सुरक्षा भत्ता वृद्धि बाहेक बजेटमा आएका सबै विषयहरू मुलुकको आवश्यकता भएको दावी छ पूर्व अर्थमन्त्री अधिकारीको। पूर्व अर्थमन्त्री वर्षमान पुनले अहिले बजेट विकासको एजेन्डा केन्द्रित रहेकाले बजेटले ठूलो आयोजना, कृषि र जलस्रोतलाई प्रमुख प्राथमिकतामा राखेको उनको तर्क छ। तर पूर्व अर्थमन्त्री समेत रहेका पुनले बजेट कार्यान्वयन चुनौतीपूर्ण रहेको बताए। बजेट सकारात्मक भएकाले यसलाई मिलेर कार्यान्वयन गर्नुपर्नेमा पुनको जोड छ।
आर्थिक एजेन्डामा, विकासको एजेन्डामा केन्द्रित आर्थिक वर्ष या त्यतातिरको चाहिँ बजेट हो यो। यसरी हेर्दा स्वाभाविक रूपमा जनताको आकांक्षाहरू बढेका छन्, निजी क्षेत्रका चाहनाहरू पनि छन् र देशको आवश्यकता पनि छ। यो सन्दर्भमा यो बजेट के हो, कस्तो छ भनेर हेर्दा समग्रमा सरसर्ती रूपमा हेर्दा सकारात्मक बजेट आएको छ, राम्रो बजेट आएको छ।
पूर्व अर्थ सचिव रामेश्वर खनालले दिगो रूपमा राजस्व बढ्छ भन्ने निश्चित नभई आन्तरिक राजस्व बढाउन खोजिएकोले ठूलो सङ्कट ल्याउने सम्भावना औल्याउँदै बजेट ठूलो आधी आएको बेला जहाज बचाउने प्रयास जस्तो मात्रै भएको टिप्पणी गर्छन्। उनले बजेट समग्रमा राम्रो भए पनि कार्यान्वयनमा चुनौती रहेको स्पष्ट पार्दै अर्थमन्त्रीले कार्यान्वयनमा हिम्मत गर्नुपर्ने र जनता पनि सचेत हुनुपर्ने आवश्यकता औल्याए।
चालु वर्षको लागि ज्यादै महत्वाकांक्षी बजेट थियो, तर स्रोत पनि विदेशी सहायताको रकम ज्यादै ठुलो थियो। राजस्व पनि अलिकति बढ्छ भन्ने अनुमान गरिएको थियो, राजस्व बढ्छ भन्ने अनुमान भएअनुसार भएन। यो सबै कुराले गर्दाखेरि बजेटका ज्यादै राम्रा आकर्षक पक्ष भएर तारिफ गर्न खोज्दा खोज्दै पनि यसले निम्त्याउन सक्ने जोखिम अलि ज्यादै ठुलो छ कि।
नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले बजेट व्यवहारिक नभएकोले यो कार्यान्वयन हुन नसक्ने दावी गर्दै अर्थतन्त्रलाई सङ्कटमा पार्ने चेतावनी दिन्छन्। संसद विकास कोषको रकम, सामाजिक सुरक्षा भत्ता र कर्मचारीको तलब वृद्धिले अर्थतन्त्रमा प्रतिकूल असर पार्ने भए पनि अर्थमन्त्रीले त्यसमा ध्यान नदिएको उनको गुनासो छ। बजेट कसैको इच्छापत्र मात्रै भएकोले यसले दिगो आर्थिक विकासको आधार खडा गर्न स्रोत जुटाउन नसक्ने उनले ठोकुवा गरे।
अहिले जुन बजेट आएको छ, यसले जसरी चाहिँ आफूलाई प्रस्तुत गरेको छ, जुन आकार यति ठुलो हुन्छ भनेर भनेको छ र जुन लगानीका चाहिँ एरियाहरू यसले उल्लेख गरेको छ, तर व्यवहारमा ती हुनेवाला छैनन् र त्यसले चाहिँ भविष्यमा देशको अर्थतन्त्रलाई धेरै ठुलो सङ्कटमा पार्न सक्छ जस्तो मलाई लाग्छ।
यता अर्थविद डाक्टर दिल्लीराज खनालले भने सतहमा हेर्दा बजेट कनिका छरिए जस्तो देखिए पनि यथार्थमा सही रहेको तर्क गर्छन्।
महत्वाकांक्षा र यसले राखेको छ भन्ने देखिन्छ, तर पनि आम रूपमा के हो भने अहिलेको जुन जे आवश्यकता हो, तपाईँको थला परेको अर्थतन्त्र भूकम्पका कारणले, नाकाबन्दीका कारणले र फेरि संविधानले जुन किसिमको आर्थिक समृद्धिको बाटोमा केन्द्रीकृत भएर अगाडि बढ्ने जुन किसिमको समर्पण गरेको छ र सँगै अझ हामी तपाईँको दिगो चाहिँ विकास लक्ष्य जुन संयुक्त राष्ट्रसङ्घले चाहिँ 2030 सम्मको लागि गरेको छ त्यसमा पनि हामी कमिटेड छौँ। यी सबैको पृष्ठभूमिमा जसरी बजेट आएको छ त्यसले एउटा नेपाललाई सही अर्थमा एउटा आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्नको निम्ति एउटा महत्त्वपूर्ण आधार तयार गरेको छ र यसले जनताको जुन किसिमको अपेक्षा र आशा छ त्यसलाई एउटा उपलब्धिमा रूपान्तरण गर्ने गरिकन चाहिँ अगाडि बढ्ने एउटा बाटो ढोका खोलेको छ भन्ने मलाई लाग्छ।
उनले बजेटले निर्धारण गरेका लक्ष्य मुलुकको आवश्यकता र वस्तुपरक रहेको दावी गरे। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबीसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ।
दर्शकहरू, अर्थशास्त्रीहरूको भनाइलाई आधार मान्ने हो भने ओली सरकारले ल्याएको बजेट विगतकै बजेटको निरन्तरता मात्रै हो। हुलाकी राजमार्ग, फास्ट ट्र्याक, पूर्व पश्चिम रेलमार्ग निर्माण लगायतका योजना आफ्नै लगानीमा निर्माण गर्ने महत्वाकांक्षी योजना बनाएको ओली सरकारले योजनाले अनुमान गरे अनुसारको बजेट दिन नसक्नुले बजेटको नियतमा प्रतिपक्षीले प्रश्न लगाउने मौका पाए। ओलीले घोषणा गरेको घर घरमा ग्यासको पाइपलाइन पुर्याउन कति बजेट छुट्याइयो, पानी जहाज दौडाउन कति बजेट विनियोजन भयो, लोड सेडिङ अन्त्य गर्न कतिवटा हाइड्रो पावर निर्माण गर्न कति बजेट छुट्याइयो भन्ने जनताको जिज्ञासा आज पनि अनुत्तरित नै छ। ओली सरकारले जनताका सबै आवश्यकता पूरा गर्न नसक्नु कुनै नौलो कुरा भएन, जुन जनताले आशा पनि गरेका थिएनन्। आजको बिग न्युज यही सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.